सँग राम्रो किल पोइन्ट पनि अलरेडी आइसकेको छ। सर्भाइभलको लागि पनि टिम यहाँ अझै पनि सेट रहेको थियो। एजे सरप्राइज रहन सक्छन् पेम्बुरुको सर्टको तर्फबाट। पेम्बुरु जोनको ड्यामेज डिल गरेपछि अब त कमिट गर्ने डिसिजन उनले लिन सक्थे कि त किल डिनाइ गर्नको लागि उनी केही नगरिकन एलिमिनेसन फेस गर्नुपर्ने हुन्छ। एजे राम्रो स्पटिङको साथमा यहाँ डाउन निकाल्दै सातौँ किल पोइन्ट टिमको नाममा आइसकेको छ। एन्ड यो गेमको लागि टिम डिआरएस जीजी हिसाबले चढेको हामी देख्न सक्छौँ। अब त यहाँ एकजनालाई खोजी खोजी डाउन निकाल्नु पर्ने हुन्छ टिम डिआरएसको तर्फबाट, तर उनीहरूले सायद खोज्ने कन्डिसनमा प्लेयर यहाँ अभाइलेबल छैनन्। निग्मा ग्यालेक्सीको प्लेयर बाहिर hill battle, and we know that यो टिमले हिल ब्याटलले गरेर नै यहाँसम्मको सानोको जर्नी चाहिँ सेट गरिरहेको छ। एन्ड यो गेम टिम डिआरएसको लागि कहीँ न कहीँ जम्प हुने गेम चाहिँ बनिदिएको छ। अझै पनि एक्स्ट्रा किल पोइन्ट भएको भए अझै हामी खुसी रहनेवाला त थियो। निग्मा ग्यालेक्सीको प्लेयर हिल ब्याटलमै व्यस्त रहेका छन्। सातवटा हिल पप गरिन्जेलसम्म यहाँ बस्नुपर्ने हुन्छ भने टिम डिआरएस गुड गेम यहाँ देखाएको छ। पहिलो म्याचमा पनि राम्रो पोइन्ट आएको भए सेकेन्ड म्याचले झरै बुस्ट दिनेवाला थियो। Well played team DRS.
ल, यहाँ चाहिँ 22 पोइन्ट चाहिँ आउनेवाला छ। फाइनल्ली अघिल्लो म्याचमा पनि पोइन्ट आएको अझै माथि पुग्दो रहेछ, बट यस यो गेमले उनीहरूलाई चाहिँ फेरि कमब्याकमा चाहिँ ल्याउनेवाला छ, टप नाइनतिर धकेल्नेवाला छ। एन्ड यस लिग फाइनलको चिकन डिनरको लागि हाम्रो प्रतीक्षा जारी छ, प्रतीक्षा हाम्रो जारी छ यहाँ। एन्ड यस अफकोर्स अझै केही सेकेन्ड चाहिँ हामी वेट गर्नु नै पर्ने हुन्छ। 7 किल, 15 सर्भाइभल पोइन्ट, सो 22 टोटल पोइन्ट चाहिँ यहाँ टिमको लागि चाहिँ हामी क्लियरली देख्न सक्छौँ। निग्मा ग्यालेक्सीको एकजना प्लेयर, निग्मा ग्यालेक्सी सधैँ हिल ब्याटल गर्छ, यहाँ पनि हिल ब्याटल गरेको थियो, नथिङ न्यू। बट हाम्रो चिकन डिनरको जुन एक्साइटमेन्ट रहेको छ, अझै पनि उनी डिनाइ गरेको छन्, अझै पनि उनी रोक्दैछन्। भयो, फर्स्ट एड रोक्का साथी, अब फर्स्ट एड छैन। एन्ड यस डिआरएसको लागि चाहिँ लिग फाइनलको यहाँ चिकन डिनर आइसकेको छ। यो म्याच चाहिँ उनीहरूको लागि 22 पोइन्ट दिनेवाला छैन। हामी दोस्रो चोटि।